प्रदेश प्रमुख राष्ट्रको सुरक्षामा सेनाको महत्त्वपूर्ण भूमिका, भूमि सम्बन्धित अध्यादेशले निम्त्याएको आपत। बलात्कार जस्तो जघन्य अपराधमा मेलापत्र गराउन खोज्नु देशकै लागि लज्जास्पद, दाहाल। बालेनको स्टाटसले सामाजिक सञ्जालमा शब्द युद्ध।
हुने छैन सम्झौता सत्य तथ्यका लागि।
डगमगाउने छैन पाइला सन्तुलनका लागि।
गुम्ने छैन विश्वास विश्वसनीयताका लागि।
यथार्थता, संक्षिप्तता र वास्तविकताका लागि।
दर्शक महानुभावहरू नमस्कार। न्युजएङ्कल.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रको सुरक्षामा सेनाको महत्त्वपूर्ण भूमिका, प्रदेश प्रमुख सम्बन्धी प्रसङ्गबाट। बागमती प्रदेशका प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले राष्ट्रको सुरक्षामा नेपाली सेनाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। नेपाली सेनाको मध्यम पृतना हेटौडाले महाशिवरात्रि तथा 2062 औं नेपाली सेना दिवसको अवसरमा यहाँ शनिबार आयोजना गरेको विविध सैनिक प्रदर्शनिक वायुथुन तथा एडभेन्चर च्यालेन्जेस प्रतियोगिता 2081 कार्यक्रममा बोल्नुहुँदै उहाँले देशको सार्वभौमसत्ता र अखण्डताको रक्षा, विपद व्यवस्थापन, शान्ति स्थापना र राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको उहाँले बताउनु भएको हो। उहाँले जनतालाई नै केन्द्रबिन्दुमा राखेर देशका कुना कप्चामा जनहित कार्यक्रम गर्दै आफ्नो ज्यानको परवाह नगरी जनता सुरक्षाका लागि नेपाली सेना निरन्तर लाग्दै आएको भन्दै गौरवशाली इतिहास रहेको सेनाको राष्ट्रलाई पर्न आउने विभिन्न विपत्तिमा जनधनको क्षति हुनबाट बचाउन सहयोग गर्दै स्मरण गर्नुभयो। प्रदेश प्रमुख देवकोटाले प्रदेश स्तरमा आयोजना गरिएको बागथुन तथा एडभेन्चर च्यालेन्ज प्रतियोगिता 2081ले बागमती प्रदेशमा रहेका जनतालाई नेपाली सेनाबाट जान्ने बुझ्ने अवसर प्राप्त गर्नुभयो र सेनाप्रति रहेको जनताको अपनत्वमा अझ वृद्धि गर्न सहयोग पुग्ने बताउनुभयो। अनेकता बीचको एकताको प्रतीकको रूपमा नेपाली सेनाको जनताको साथ र सहयोगमा समेत वृद्धि भएको देखिन्छ उहाँले भन्नुभयो। एडभेन्चर च्यालेन्ज प्रतियोगिताले युवा तथा विद्यार्थी भाइ बहिनीहरूको बाधा कठिनाइलाई हौसला, जोस जागर र मानसिक तथा शारीरिक तन्दुरुस्तीले पार गर्दै सकिन्छ भन्ने शिक्षा दिएको छ। उहाँले प्रदर्शनमा राखिएका स्टलहरूले नागरिकलाई नेपाली सेना सम्बन्धित जानकारी प्राप्त गर्न सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा बागमती प्रदेश वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सिलवाल, मध्य पैतनापति हरेन्द्र पाठक, प्रदेश सरकारका प्रमुख सचिव एवं प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखहरू, बाहिनीपति प्रदेश तथा मकवानपुर जिल्लाका विभिन्न कार्यालयमा प्रमुख तथा प्रतिनिधिको उपस्थिति रहेको थियो। भूमि सम्बन्धित अध्यादेशले निम्त्याएको आपत्ति। शुक्रबार काठमाडौँमा एउटा कार्यक्रम भयो भने अर्को बैठक बस्यो। भूमि सम्बन्धित केही नेपाल ऐन संशोधन अध्यादेश 2081लाई केन्द्रबिन्दुमा राखेर दिउँसो जनता समाजवादी पार्टी नेपाली पूर्व प्रधानमन्त्रीहरूसहितको नेतालाई राखेर छलफल गर्यो। साँझ प्रधानमन्त्रीको सहकारी निवास बालुवाटारमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बस्यो। सत्तारूढ दलका नेताहरू सम्मिलित बैठक र कार्यक्रमको विषय भूमि सम्बन्धित अध्यादेश रहे पनि निर्णय र निष्कर्ष भने फरक फरक निकालिएको छ। यसले राजनीतिक केही दिन तरङ्गसहित हुने देखिएको छ। छलफलमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धित अध्यादेश पारित गर्न खोजे जनआन्दोलन गर्ने चेतावनी दिए। सांसद खरिद बिक्री गरेर धन्दा गरेर अध्यादेश पास गराउँछ भने हामी जनताको बीचमा जान्छौँ अनि जनआन्दोलनको बाटो पक्रिन्छ। यादवले भने बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहितको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले यही भूमि सम्बन्धित अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभामा 21 फागुनमा बस्ने बैठकमा पेश गर्ने निर्णय गर्यो। बैठकमा एमाले प्रमुख सचेतक महेश बरालले भने यसबीचमा असन्तुष्टि दलहरूसँग घनीफुर छलफल गर्ने र 21 गते दुवै सदनमा बैठकमा अध्यादेश निर्णय अर्थात् पेश गर्ने निर्णय भएको छ। प्रतिनिधि सभामा सहज बहुमत रहेको काङ्ग्रेस एमालेसँग राष्ट्रिय सभामा जसपा नेपालको समर्थन बिना ती अध्यादेश अध्यादेशलाई छलफलका लागि स्वीकृति गर्न आवश्यक बहुमत छैन। जसपा नेपालले माघ 29 गते संसदीय दलको बैठकमा भूमि सम्बन्धित अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको थियो। त्यसपछि काङ्ग्रेस एमालेका नेताहरूले औपचारिक रूपमा फर्काउने प्रयास गरिरहेका थिए। तर शुक्रबार अध्यादेश सम्बन्धी अन्तर्क्रिया नै गरेर अध्यादेश पास गरे आन्दोलनमा उत्रिने चेतावनी दिएपछि अध्यादेशको राजनीतिक जटिल मोडमा पुगेको छ। तथापि सरकारले निर्णय पेश गर्ने निर्णय नै उच्चस्तरीय संयन्त्रको बैठक गरेपछि टकराव हुने निश्चित भएको छ। सरकारलाई समर्थन गरेको जसपा नेपालले मात्र होइन, सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि काङ्ग्रेस एमाले झन समस्यामा देखिएका छन्। लोसपा नेपालले 30 माघमा भूमि सम्बन्धित अध्यादेश स्वीकार नगर्ने निर्णय गरेको अध्यक्ष महन्त ठाकुरले विज्ञप्ति निकालेर जनाएका थिए। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश छलफलका लागि स्वीकृति हुन 30 सांसद आवश्यकता पर्छ। राष्ट्रिय सभामा काङ्ग्रेसका 16 र एमालेका 10 सांसद छन्। त्यसबाहेक एमालेकै नेत्री अञ्जना शाक्य मनोनित कोटाबाट सदस्य छिन्। मनोनित सांसद वामदेव गौतमले पनि सरकारलाई सहयोग गरे 28 सांसद पुग्छन्। राष्ट्रिय सभामा जसपा नेपालका 3वटा, लोसपा नेपालका 1 सांसद छन्। जसपा नेपाललाई एक्लै फर्काउन सक्दा बहुमत पुग्छ। जसपा नेपालका कारण उल्झन बेहोरेको सरकारले संघीय संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र पास गरिसक्नुपर्छ। एक महिना छलफलका लागि निर्णय यथार्थ प्रस्तुत नगरी बिताएको उल्झन बेहोरेको सरकारले संघीय संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र पास गरिसक्नुपर्छ। एक महिना छलफलका लागि निर्णय यथार्थ प्रस्तुत नै नगरी बिताएको छ। दुई दलले अस्वीकार गर्ने निर्णय गरेपछि फकाउन काङ्ग्रेस एमाले प्रयास नगरेका भने होइनन्। उनीहरूको माग सम्बोधन गरेर भूमि सम्बन्धित अध्यादेश परिमार्जन गर्ने फागुन 3 मा बसेको सत्तारूढ 7 दलको बैठकले सत्तारूढ सबै दलका एक एकजना प्रतिनिधि सदस्य रहने गरी कार्यदल बनाउने निर्णय गरेको थियो। तर जसपा नेपालले भूमि सम्बन्धित अध्यादेश परिमार्जन होइन फिर्ता लिनुपर्ने बताएपछि सरकारले नै अध्यादेशमा रहेका कन्टेललाई परिमार्जित गर्ने कार्यदल बनायो, न अध्यादेश फिर्ता नै लियो। सुरुमा सरकारले माघ 24 गते अध्यादेश निर्णय प्रस्तुत गर्ने तयारी गरेको थियो। विमतिका कारण प्रस्तुत गर्न सकेन। दोस्रो पटक फागुन 6 गते निर्णय यथार्थ प्रस्तुत गर्ने तयारी गरे पनि जसपा नेपालले सहमति नदिएपछि रोकियो। यतिसम्ममा प्रधानमन्त्री ओलीले 3 फागुनमा सत्तारूढ दलको बैठक राखेर फागुन 6 मा संघीय संसदका दुवै सदनमा अध्यादेश निर्णय यथार्थ पेश गर्न गरेको निर्णय यादवको असहमतिका कारण रोकियो। जसपा नेपालले भूमि सम्बन्धित अध्यादेशलाई अस्वीकार गर्ने बताएपछि त्यो बाहेक सहकारी सम्बन्धित केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश अहिलेसम्म संघीय संसदमा सचिवालयमा अलपत्र छन्। आफूले सहमति रहेको 5 अध्यादेशमा मत दिन पनि जसपा नेपालले भूमि सम्बन्धित अध्यादेश फिर्ता लिनुपर्ने अडान राखेको छ। यता सरकार भूमि सम्बन्धित अध्यादेश फिर्ता नलिने अडानमा छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले प्रमुख सचेतक बर्तौलाले भूमि सम्बन्धित अध्यादेश फिर्ता नलिने बताए। उनले भने, भूमि सम्बन्धित अध्यादेश फिर्ता हुने सम्भावना छैन। हामी फागुन 31 को प्रतिनिधि सभामा अध्यादेश निर्णय यथार्थ पेश गर्छौँ। त्यसको ठिक विपरीत जसपा नेपालका प्रवक्ता मनिष सुमन भने भूमि सम्बन्धित अध्यादेश फिर्ता नलिए अन्य अध्यादेशमा पार्टीले सहयोग नगर्ने जानकारी सरकार र सत्तारूढ दललाई गराइसकेको जानकारी दिए। बलात्कार जस्तो जघन्य अपराधमा मिलापत्र गराउन खोज्नु देशकै लागि लज्जास्पद। दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर स्थित रिङ्कु कुमारी सदाको घरमा पुगेर न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सामूहिक बलात्कार पीडित 17 वर्षीय किशोरी रिङ्कुलाई न्याय दिनुको साटो स्थानीय पञ्चायत बसेर मिलापत्र गराउन खोजेपछि उनी मृत फेला परेकी थिइन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा सिराहा पुगेका अध्यक्ष दाहाल सहित माओवादी केन्द्रका नेताहरू रिङ्कुको घरमै पुगेर न्यायको लडानका साथ दिने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले आफ्नो पार्टीले रिङ्कुको न्यायका लागि सांसदमा आवाज उठाएको जानकारी दिँदै जति सक्यो चाँडो न्यायका लागि पहल कदमी लिने बताए। प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जानकारी गराएको उल्लेख गर्दै उनले छानबिनको लागि चाँडो निष्कर्षमा पुर्याउने प्रहरीलाई आग्रह गरेको बताए। सो क्रममा उनले रिङ्कुको न्यायको लागि मुसहर समुदायले गरिरहेको सङ्घर्षप्रति पनि ऐक्यबद्धता जनाए। रिङ्कुकै घरमा सङ्घर्ष समितिले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तराई मधेसको विभेद, अपमान र अत्याचारको विरुद्ध आवाज उठाउन नै पार्टीले तराई मधेस जागरण अभियान सञ्चालन गरेको पनि यस्ता घटना विरुद्ध निरन्तर आवाज उठाउने प्रतिबद्धता व्यक्त गरे। बलात्कार जस्तो जघन्य अपराधमा तत्काल पीडितलाई न्यायका लागि पहल गर्नुको साटो गाउँमै मिलापत्र गराउन खोज्नु राष्ट्रकै लागि लज्जास्पद घटना भएको उल्लेख गर्दै अध्यक्ष दाहाल तत्काल पीडितमाथि न्याय दिन सरकारको गम्भीर ध्यानाकर्षण गराए। रिङ्कु मृत्यु प्रकरणमा प्रहरीले अहिले कर्तव्य ज्यान, जबरजस्ती गर्ने, शरीर बन्धक र लेनदेन मिलापत्र गरी चारवटा शीर्षकमा अनुसन्धान गरिरहेको छ। गत माघ 27 गते राति घर बाहिर निस्केकी रिङ्कुले आफू स्थानीय 3 जना युवाबाट सामूहिक बलात्कारमा परेकी बताएकी थिइन्। त्यसपछि 29 र 30 गते पञ्चायत बसेर गाउँमै लेनदेनको घटना मिलाउने प्रयास गरिरहेको भन्दै घटना सार्वजनिक भएको थियो। माघ 30 गते साँझ पीडित किशोरी आफ्नै घर शङ्कास्पद अवस्थामा मृत फेला परेकी थिइन्। बालेनको स्ट्याटसले सामाजिक सञ्जालमा शब्द युद्ध। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको पक्ष विषयमा वाक युद्ध भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाम राईले मेयर बालेन शाहको पक्षमा उभिँदै प्रधानमन्त्री ओलीलाई चुनौती दिएको छन्। हर्कले शनिबार बिहान सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै यस्तो चुनौती दिएका हुन्। उनले प्रधानमन्त्री भएर मेयरसँग जुधेर केही नहुने बताउँदै नरेन्द्र मोदी र सी जिनपिङसँग जुधेर देखाउन चुनौती दिएका छन्। उनले लेखेका छन्, प्रधानमन्त्रीको भूमिका प्रधानमन्त्रीको जस्तो हुनुपर्छ, मेयरसँग जुधेर हुँदैन। सक्छ भने नरेन्द्र मोदी र सी जिनपिङसँग जुध्नु बरु। शुक्रबार साँझ मेयर शाहले प्रधानमन्त्री ओलीलाई लक्षित गरी आफूलाई हराउनका लागि परेको आरोप लगाउँदै फेसबुकमा स्ट्याटस लेखेका थिए। यस्तो थियो शाहको स्ट्याटस। प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। यस्तै नेकपा निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरासेबियो अध्यक्ष समिति बडालले शाहलाई सामाजिक सञ्जाल तिरक्ता पुग्नुभन्दा मन्त्रीसँग समन्वय गर्ने कि भन्दै प्रश्न गरेका छन्। बडालले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै स्ट्याटस लेख्नुभन्दा मन्त्रीसँग समन्वय गर्नुपर्ने बताएका हुन्। उनले लेखेका छन्, काठमाडौँ महानगरमा कार्यकारी नआउँदा मेयर बालेन्द्र शाहले प्रधानमन्त्रीलाई नै गुनासो पोख्नुपर्ने अवस्था आयो। मन्त्रीसँग समन्वय गर्ने कि फेसबुकमा प्रतिबद्धता बोक्ने? लौ हेर छिटो कार्यकारी पठाइदिनुहोस्, नत्र मेयर बालेन साहेबलाई अर्को शुक्रबार फेरि नयाँ स्ट्याटस लेख्न बाध्य पार्ने खतरा छ। पछिल्लो समय सरकारले काठमाडौँ महानगरपालिकामा प्रशासनिक अधिकृत नपठाएको आरोप मेयर बालेनले लगाउँदै आएका छन्। यस्तो छ बडालको स्ट्याटस। काठमाडौँ महानगरपालिकामा कार्यकारी नआउँदा मेयर बालेन शाहले प्रधानमन्त्रीलाई नै गुनासो पोख्नुपर्ने अवस्था आयो। मन्त्रीसँग समन्वय गर्ने कि फेसबुकमा तिक्तता बोक्ने? लौ हेर छिटो कार्यकारी पठाइदिनुहोस्, नत्र मेयर बालेन शाहले अर्को शुक्रबार फेरि नयाँ स्टेटस लेख्न बाध्य गर्ने खतरा छ। एमाले महासचिव शङ्कर पोखरेलले पनि शाहलाई कार्यकारी अधिकृत काठमाडौँ महानगर जाने कि मानिरहेको छैनन् भन्दै प्रश्न गरेका छन्। पोखरेलले बालेन सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्टि पोखरेल भन्दै यसतर्फ पनि ध्यान दिन आग्रह गरेका छन्। उनले लेखेका छन्, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्टि परेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन। महासचिव पोखरेलले कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्य अधिकृत पठाउनु पर्ने बताए। साथै उनले कार्यकारी अधिकृतको आवासमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्ने बताए। यस्तो छ पोखरेलको स्ट्याटस। काठमाडौँ महानगरको मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्टि पोखरेलको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन। कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्दछ। कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा स्मरण असर पर्न सक्दछ।
हवस् त newsangle.com को न्युज बुलेटिन यहीँ सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईँसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटका लागि हामीसँगै रहनुहोला। नमस्कार।